अहिलेसम्म 11 देशमा जेनजीका नाममा जुन मुभमेन्ट भए, हाम्रो मुलुक 11 हो र यहाँ धेरै कुराहरू समानता छन्। डिस्कर्ड मार्फत आपराधिक गतिविधिहरू गरिएका छन्। अब विभिन्न खालका घातक केमिकलहरूको प्रयोग भएको छ। सरकारी सम्पत्ति, राष्ट्रिय सम्पदाहरू, उद्योगी व्यवसायी र व्यक्तिका सम्पत्तिहरू अरबौँ खरबौँ क्षति बनाइएको छ। यो सबै मुलुकका चाहिँ नि एउटै प्रकृतिका यी घटनाहरू घटेका छन्। नेपाली युवाहरू अथवा नेपाली जेनजीहरूले त भ्रष्टाचार, नातावाद र सामाजिक सञ्जालमा आफ्नो पहुँच मात्रै खोजेका थिए। उनीहरूले व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन मात्रै खोजेका थिए। उनीहरूले सरकारको राजीनामा पनि खोजेका थिएनन्। वास्तवमा त्यो किडन्याप गरियो, त्यसलाई चाहिँ नि हस्तक्षेप गरियो। त्यसो भएको हुनाले अब बदलिँदो परिवेशमा हामीले अलिक गम्भीर भएर ध्यान दिनुपर्छ। किन नेकपा एमालेमाथि प्रहार भयो, किन हाम्रो पार्टी अध्यक्षमाथि प्रहार भयो भन्दा हामीले राष्ट्रियतामा खेलेको अडान, मुलुकको विकास र समृद्धिमा हामीले खेलेको भूमिका र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको एउटा चाहिँ हाइट र वेट बढाउन हाम्रो अध्यक्षले खेलेको भूमिकाका कारणले यो आन्दोलन चाहिँ सबभन्दा बढी हामी विरुद्ध केन्द्रित छ। त्यसो भएको हुनाले यी समग्र कुरालाई ध्यान दिएर अब हामीले संसद पुनर्स्थापनाको प्रक्रिया र पूर्व प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीजी प्रधानमन्त्री बन्ने गैर कानुनी प्रक्रियाको विरुद्ध कानुनी रूपमा पनि हामीले प्रश्न उठाउनुपर्छ अदालत लगायतका निकायहरूमा। यद्यपि पार्टीले औपचारिक ढङ्गले नउठाउने र कानुन व्यवसाय लगायतले उठाएको कुरालाई हामीले समर्थन गर्ने भनेका छौँ। दोस्रो कुरा, आवश्यक पर्यो भने यो निरङ्कुश र निर्दलीय सरकारका विरुद्ध जसले निर्वाचन चाहँदैन, निर्वाचनको नाटक गरेर राजनीतिक दलहरूलाई भ्रष्टाचार लगायतका काण्डहरू लगाएर चुनाव नउठ्ने खालको, उठ्न नदिने खालको वातावरण बनाउन खोज्दैछ, त्यसको विरुद्ध सडक सङ्घर्ष पनि गर्नुपर्ने हुनसक्छ भनेर मैले आवाज उठाएको छु। र आज मात्रै हाम्रो भनाइलाई पुष्टि हुने ढङ्गले 3 प्रधानमन्त्री र 3 पूर्व मन्त्रीहरूको सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने भन्ने अभ्यास गरिरहेको कुरा हामीले सुन्यौँ। जहाँसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको हकको कुरा छ, उहाँले आफ्नो सम्पूर्ण सम्पत्ति राष्ट्रको नाममा शेषपछि प्रदान गरिसक्नु भएको छ र उहाँको सम्पत्ति अहिलेका प्रधानमन्त्री र मन्त्रीहरूद्वारा नै परिचालित आतङ्कवादी गतिविधिमा संलग्न रहेका कथित व्यक्तिहरू अथवा जेनजीका नाममा आएका व्यक्तिहरूले जलाएका छन्, खरानी बनाएका छन्, पुस्तकालय जलाएका छन् र शेष पछाडिको उहाँको सम्पत्ति खोज्न हतारो छ र लिन हतारो छ भने अहिले नै त्यो खरानीको थुप्रो लगे भयो। उहाँलाई हामीले गुन्डुमा व्यवस्थापन गरिसकेका छौँ, उहाँलाई थप सम्पत्ति चाहिएन भनेर पनि मैले भनेको छु। अब त्यसको अलावा आज पार्टीभित्र एकमना एकताको आवश्यक छ, यो एकता जोगाउनुपर्छ। केपी ओलीको विकल्प खोज्ने अथवा केपी ओलीलाई हटाउने भन्ने ढङ्गले कतिपय साथीहरूले सोसियल मिडियामा रोइलो गरेको सुनिन्छ। हाम्रो जसरी इम्युनिटी पावर कमजोर भएको बेलामा असङ्ख्य रोगहरूले शरीरमा आक्रमण गर्छ र हामीले इम्युनिटी पावर बढाउनको लागि औषधिहरू खाने गर्छौँ अथवा त्यो अनुसारको ब्यालेन्स डाइट खाने गर्छौँ। त्यसै गरी पार्टीको इम्युनिटी पावर अथवा मुलुकको इम्युनिटी पावर घटेको बेलामा अन्तर्राष्ट्रिय शक्तिहरूका अनेक ब्याक्टेरिया भाइरसहरूले हामीलाई आक्रमण गर्ने प्रयत्न गर्दैछन्। त्यो बेलामा चाहिँ हामी एकताबद्ध हुनुपर्छ, हामीले त्यो इम्युनिटी पावर बढाउनुपर्छ र त्यो खालको अन्तर्राष्ट्रिय षड्यन्त्र गर्ने शक्तिहरूलाई कमजोर बनाउनुपर्छ। र यो आन्दोलनमा एउटा मतियारको रूपमा लागेका ब्ल्याक इनर्जी र लुसिफरको उपमा पाएका बालेनजी अथवा जेलबाट 14,000 कैदी सँगसँगै निस्केर प्रधानमन्त्री बन्न पाइन्छ भन्ने रवि लामिछाने र यो जहिले पनि अस्थिरताभित्र धमिलो पानीमा माछा मार्ने रोग लागेका प्रचण्ड लगायतका व्यक्तिहरूको बारेमा उचित छानबिन हुनुपर्छ र आवश्यकता अनुसार कारबाही हुनुपर्छ। र लोकतान्त्रिक दलहरू मिलेर संविधान बचाउन, लोकतन्त्र बचाउन, मुलुकलाई चाहिँ एउटा निर्वाचनको प्रक्रियामा लैजान र हिजो डिरियल भएको संविधान को चाहिँ प्रक्रियाहरूलाई अवरोधबाट चाहिँ सुचारू गर्नको लागि चाहिँ परिआउँदा लोकतान्त्रिक दलहरूसँग सहकार्य र मोर्चाबन्दी पनि गर्नुपर्छ भन्ने ढङ्गले मैले आफ्नो आवाजहरू राखेँ।